म कार्यक्रमलाई हामीसँग समयको पाबन्दी छ, त्यसैले समयलाई खेर नफालिकन हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ। अब मन्तव्यको क्रम जारी रहेको छ। आफ्नो मन्तव्य, शुभकामना मन्तव्य राखिदिनु हुन लक्ष्मीप्रसाद सङ्ग्रौला, निर्वाचन परिचालन कमिटी वडा नम्बर 10 का तर्फबाट आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिव कमरेड, कार्यक्रम सञ्चालक, यस कार्यक्रमका अध्यक्ष कमरेड, आजका प्रमुख अतिथि कमरेड, विशेष अतिथि कमरेड, नवनिर्वाचित नगर प्रमुख र उपप्रमुख कमरेडहरू र अब यो जम्मा 5 मिनट समय पाएको छु मैले, लामो सम्बोधन गर्दाखेरि भ्याइँदैन होला। त्यो भएको हुनाले हाम्रो प्रान्तीय कमिटीका कमरेडहरू, नगर संयोजक, जिल्ला कमिटीका कमरेडहरू लगायत माथि ड्यासमा आमन्त्रित क्षेत्रीय कमिटीका अध्यक्ष लगायत पदाधिकारी लगायत कमरेडहरू र यता फ्लोरमा बस्नुभएका नगर समन्वय नगर सङ्गठन कमिटीका कमरेडहरू अनि शाखा कमिटीका पदाधिकारी कमरेडहरू अनि जनवर्गीय सङ्गठनका बुद्धिजीवी सहयोग समितिका कमरेडहरू, युवा सङ्घ लगायत सबै उपस्थित कमरेडहरूमा म नेकपा एमालेको विघटित निर्वाचन परिचालन कमिटीको संयोजकको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। कमरेडहरू, हामीले निर्वाचनको कार्यक्रम सकाएका छौँ र हामी धेरै खुसी पनि छौँ। मलाई लाग्छ यो उपस्थितिले पनि जनाउँछ हामीले अझै पनि पर्याप्त मात्रामा हामीले खबर गर्न सकेनौँ होला अनि अलिकति समय पनि त्यस्तो पर्दै होला, तर उपस्थिति अझै हुन्थ्यो भन्ने यो उपस्थितिले पनि त्यही सङ्केत गरिराखेको छ। र यसको मतलब के हो भने हामी अलिक खुसी पनि छौँ र खुसी व्यक्त गर्न, खुसी साँट गर्न पनि हामी अलिक उत्साहित भएका छौँ, त्यो आभास भइरहेको छ। र हामीले निर्वाचनमा सबै कमरेडहरू खट्नु भएको छ। यहाँ जति नाम लियो त्यो मात्रै होइन, अझै पर्याप्त अझै कमरेडहरू हुनुहुन्छ यहाँ खट्ने। र सबै कमरेडहरूलाई म निर्वाचन परिचालन कमिटीको तर्फबाट विशेष गरेर हाम्रो यो निर्वाचन परिचालन कमिटीको सचिवालय अनि विशेष गरेर बुद्धिजीवी सेक्टरको साथीहरू, पेसागतको साथीहरू र अरू जो जो साथीहरू चाहिँ खट्नु भएको छ उहाँहरू सबै कमरेडलाई म मेरो तर्फबाट र पार्टीको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। कमरेडहरू, हामीले निर्वाचन पश्चात हामीले 2074 साल जेठ 11 गते यही हलमा हामीले निर्वाचन परिचालन कमिटीका सचिवालय र अनि बाँकी यहाँका जिम्मेवार कमरेडहरू बसेर एउटा समीक्षा गऱ्यौँ। समीक्षा बैठक सम्पन्न भइसकेको छ र यो सिङ्गो नगरको चाहिँ निर्वाचनको कार्यक्रम अझै बाँकी रहेको अवस्थामा त्यो चाहिँ नगर कमिटीले चाहिँ नगरकै सिङ्गो नगरकै निर्वाचन परिचालन कमिटीले चाहिँ यो के भन्छ समीक्षा बैठक बसे राखेको अवस्था छैन, किनभने निर्वाचनको कार्यक्रम अझै बाँकी नै छ। 22 गते मात्रै चाहिँ यो निर्वाचनको कार्यक्रम सकिँदैछ। अनि त्यो भएको हुनाले हामीले त्यो रिपोर्टिङ चाहिँ नगर कमिटीलाई गर्दै गर्नेवाला छौँ। तथापि हामीले पेस गर्नको लागि हामीले 11 गते नै समीक्षा बैठक बसेर केही निष्कर्षहरू पनि निकालेको छौँ। र हामीले बिहान करिब 8 बजेदेखि 4 बजेसम्म यही हलमा बसेर यसलाई घनीभूत समीक्षा गरियो र समीक्षा गर्दाखेरि हामीले ठोस रूपमा मात्रै केही कुराहरू मात्रै हामीले लिखित रूपमा यहाँ चाहिँ यसलाई चाहिँ व्यवस्थित ढङ्गले माथिल्लो कमिटीमा पेस गर्नको लागि भनेर पनि तयार गरेको छौँ। तर त्यो कुरा चाहिँ तपाईँहरूलाई पनि जानकारीको लागि हामीले यो हलबाट आज अलिकति मा भन्यो भने अनि थप केही कुरा तपाईँहरूलाई पनि जानकारी हुन्छ र यसले अझै सहजता हुन्छ भन्ने पनि हामीलाई लागेको छ। हामीले निर्वाचनको अभियान सन्दर्भमा भएका केही गतिविधिहरू वडा अन्तर्गतका उम्मेदवारका आकाङ्क्षाहरू मध्येबाट असहयोगी भूमिका भएको र सामान्य अन्तर्घात भएको भन्ने त्यस बैठकको एउटा निष्कर्ष छ। यसको कारण के छ भन्नुहुन्छ भने तपाईँहरूले कसरी हिसाब जोड्नु भएको छ, लगातार यसका रिपोर्टिङहरू छन्। हाम्रो वडामा के देखियो, के भयो त भन्दाखेरि हाम्रो नगर प्रमुख र उपप्रमुखको भन्दा वडा अध्यक्ष भनेको हाम्रो जो नवराज भट्टराई हुनुहुन्छ उहाँको भोट कम्ती आयो। के हुनुपर्थ्यो यहाँ भन्दाखेरि हाम्रो वडा अध्यक्षको भोट अलिक बढी, अलिक 50, 60, 100 भोट हाम्रो नगर प्रमुख उपप्रमुखको कम आउनु पर्नेमा जस्ट त्यो चाहिँ उल्टो भएको छ। यो तपाईँहरूले तथ्य फेरि पनि हेर्नुहोस्, तपाईँहरूले फेसबुकमा पनि हेर्न सक्नुहुनेछ र असहयोगी भूमिका त्यहाँ भएको छ। हामीले हेरेको छौँ, हामी मत काउन्टरमा बस्ने सबै साथीहरूलाई थाहा।